तराई मधेसमा झन्डै 4 महिनादेखि जारी आन्दोलनका कारण मधेसका सरकारी कार्यालय नखुल्दा सेवाग्राही समस्यामा परेका छन्। मधेस आन्दोलनको क्रममा महोत्तरी जिल्लाको विभिन्न सरकारी कार्यालयहरू अझै पनि सञ्चालनमा आउन सकेका छैनन्। बर्दिवास बाहेक महोत्तरीका अधिकांश कार्यालय सञ्चालन नभएपछि सेवाग्राहीले शास्ति भोग्नु परेको छ। जिल्ला प्रशासन कार्यालयमा काम सुचारू भए पनि अन्य कार्यालयहरूमा काम सुचारू हुन नसकेको प्रमुख जिल्ला अधिकारी वीरेन्द्र यादव स्वीकार्छन्।
कर्मचारी, निजामती कर्मचारीका र यहाँका जिल्लाका जम्मै कार्यालय प्रमुखहरूलाई राखेर छलफल गरे। कार्यालय चाहिँ अनिवार्य रूपमा खोल्नुपर्छन् र बसेर सेवाग्राहीलाई सेवा दिनुपर्छ भन्ने कुरा छलफल गरिसके पछाडि उहाँहरूले पनि होइन कार्यालय चाहिँ हामी खोल्छौँ, कार्यालयमा हामी बस्छौँ, सेवाग्राही आयो भने हामी सेवा दिन्छौँ, तर यसमा सेवा लिने र दिने दुइटैको हुनुपर्छन्। त्यो हिसाबमा उहाँहरूले गरिसके पछाडि कार्यालय चाहिँ सबै चाहिँ खुल्ला छ।
सदरमुकाम स्थित जिल्ला शिक्षा कार्यालय, महिला तथा बालबालिका कार्यालय, नापी कार्यालय, मालपोत कार्यालय, कृषि विकास कार्यालय, जिल्ला विकास समितिको कार्यालय लगायतका जनतासँग प्रत्यक्ष सरोकार राख्ने कार्यालयहरू सञ्चालन भएका छैनन्। कार्यालय सञ्चालन नहुँदा सेवाग्राही मर्कामा परेका छन्।
ई विगत जे 4 महीना से सरकारी कार्यालय महोत्तरी जिल्ला लगायत के जे मधेशके बन्द छै, ओहिसँ काफी प्रॉब्लम हो रहल छै सम्पूर्ण जनताके। और हमरा अहाँके जे कृषि विकास कार्यालयमे अहाँके काम छलियै ओ नहि हो पा रहल है। की छै कि अहाँके विभागीय से हिसाबसँ अहाँके पोखरी खनाबैके लागि, साना सिंचाइके लागि अहाँके फॉर्म निकालने रहै। अहाँ काठमाडौँ से अहाँके चोरा के यहाँ भरि देलकै, ऑफिस नहि खुले कारण से हमरा सबके नहि मालूम भेलै। अहाँके हजारों किसानके अहाँके समस्या हो रहल माछा पालन करैके लागि।
समस्या जेना बुझा रहल है। हमरा एकटा मालपोतसँ काम छल, अहाँके लोन पास कराबैके छलियै SBI बैंकसँ, जाहिमे अहाँके मालपोत बन्द केलाके हमरा दृष्टि बन्द करैके छलै, लेकिन ओ चीज नहि भऽ सकलैए आओर ओहिसँ हमरा सबके बहुत प्रभावित भऽ रहल छै एखन, है ने।
और काम तऽ प्रत्यक्ष रूपसँ प्रभावित भऽ गेलै। हम लोनके लागि निवेदन छलै, बैंक सेंक्शन भी कऽ देले छलियै आ मालपोत आइ 4 महीना से बंद है, हमर लोन सेंक्शन नहि हो रहल है। हमरा ब्याजमे अलग आदमी से महाजन से ले छी, बेसी ब्याजमे पैसा लागि रहल है, दोकान दौरी से बंद है।
कार्यालय सञ्चालन गर्न प्रमुख जिल्ला अधिकारीले पटक पटक निर्देशन दिए पनि जारी मधेस आन्दोलनलाई कारण देखाउँदै कार्यालय सञ्चालन गर्न असहज भएको जिल्ला प्रशासन कार्यालयको भनाइ छ। कार्यालय सञ्चालन गर्न आफूहरू तयार भए पनि आन्दोलनकारीले कार्यालय बन्द गर्न दबाब दिने गरेकाले पनि सुरक्षित हुने अवस्था नभएकाले कार्यालय बन्द हुन पुगेको नापी कार्यालय महोत्तरीका निमित्त कार्यालय प्रमुख कमलेश चन्द्रलालले बताए। कार्यालयमा केही कर्मचारीले हाजिर गरे पनि कामकाज पूर्ण रूपमा ठप्प रहने गरेको उनको भनाइ छ।
कर्मचारी सब अबै छै, हाजिर केलक, मने सवेरे ओहो भीड़ लगा के नहि, एगो दूगो आयल हाजिर कऽ के चलि गेल। आइ जे अहाँके कार्यालय खोलै छी तऽ आइयो आबि कऽ थरका गेल छलै कार्यालय बन्द कर, ताहि दुआरे से अहाँके ऑफिस बन्द खुलबे नहि करै छै, एकदम साफ बन्दके बन्दे छै।
कतिपय कार्यालयमा कर्मचारी छैनन् भने कतिपयमा काम हुँदैन। नेपाल विद्युत प्राधिकरणले भने बर्दिवास शाखा बाहेक शुल्क लिने काम नभए पनि प्रसारण लाइन सुचारू गर्न कार्यालय खोलेको छ। यता आन्दोलनरत मोर्चाले भने सेवाग्राहीलाई दुःख भएको स्वीकार गर्दै सेवाग्राही र आम जनतालाई परेको असरको जिम्मेवारी सरकारको रहेको आरोप लगाएको छ। आन्दोलनकारीका माग पूरा नभएसम्म कार्यालय सञ्चालन गराउन नदिने आफूहरूको नीति रहेको आन्दोलनकारी मोर्चाले जनाएको छ।
सरकारी कार्यालय सब जो बंद छै अपने के महोत्तरी में, महोत्तरी के सदरमुकाम में, निश्चित रूपसँ ऐसे जनता तो प्रभावित छै है, परंतु एक संपूर्ण जवाबदारी राज्य के है और कभी भी राज्य के काम है जो जनता के समस्या के समाधान हेतु वो प्रयत्नशील रहे और जनता के जो जायज मांग है तकरा संबोधन कर सरकारी कार्यालय खुल जती, हमरा बुझा रहल है।
जनताका लागि गरिने आन्दोलनमा जनतालाई बन्धकमा पार्ने प्रवृत्ति निश्चय नै गलत छन्। आन्दोलनका नाममा बढेको मनोमानीले सेवाग्राहीलाई दैनिकी गुजारामा समेत समस्या पर्नु कतिको जायज हो? अनि लामो समयदेखि कार्यालय बन्द हुँदा पनि खुलाउन सरकारले किन आवश्यक पहल गरेन? यो विषय पक्कै पनि विचारणीय छ। सगरमाथा टेलिभिजनका लागि महोत्तरीबाट मनोज झाको रिपोर्ट।